हजुर, म जानुका नेपाल पौडेलसँग बिहा भएको र PhD हो म। मेरो पिता टङ्कनाथ शास्त्री जो स्वर्गीय भइसक्नु भएको छ, माता मोहमाया नेपाल जो अहिले हुनुहुन्छ तर अलिकति अशक्त हुनुहुन्छ र यो कार्यक्रममा आउन सक्नु भएन। र मेरो श्रीमान बाबुराम पौडेल जो पूर्व सहसचिव पनि हो र मेरा दुईटा छोराहरू छन् र दुइटैको बिहा भइसकेको छ। बुहारी जो आजको उद्घोषक सुस्मिता बोगटी, कान्छी बुहारी परु आचार्य, छोरा जेठो छोरा अनुराग पौडेल र सुस्मिता बोगटी, कान्छो छोरा आदित्य पौडेल र परु आचार्य। हाम्रो चाहिँ यति सानो परिवार छ। र मैले आफ्नो म काम गर्ने संस्था भनेको नीलबाराही माध्यमिक विद्यालय कालीमाटी टङ्केश्वरमा पर्छ। त्यहाँको म प्रधान अध्यापकको रूपमा लामो समयदेखि कार्यरत छु। र मेरो यो लेखन यात्रा मेरो केटाकेटीदेखि नैको रुचि हो र म कपीमा आफ्ना लागेका मनमा लागेका कुराहरू कहिलेकाहीँ एउटा दैनिकी जस्तो, कहिले दुःख भएको दिन, कहिले एकदम खुसी भएको दिन स्कुल पढ्दादेखि नै लेख्ने गर्थेँ। तर त्यसलाई दस्तावेजीकरण थिएन, आफूलाई लेख्थेँ त्यत्तिकै राख्न चाहिँ राखेको थिएँ। बिस्तारै चाहिँ मैले केटाकेटीहरू हुर्काइसकेपछि अलिकति मलाई टाइम म्यानेज गर्न सजिलो भयो, जसले गर्दाखेरि सुरुवात मेरो PhDबाट भयो। तर त्यो बिचमा पनि म एज अ प्रधान अध्यापक भइरहँदा, मैले प्रधान अध्यापक भएर 20 वर्ष बिताइसकेको छु। त्यो भइरहँदाखेरि मैले विभिन्न पत्र पत्रिकाहरूमा, गोर्खापत्रमा पनि मैले धेरै लेखहरू लेखेको छु, हिमालय टाइम्समा लेखेको छु, अनि त्यसपछि तपाईँको अन्नपूर्ण पोस्टमा लेखेको छु, अनि त्यहाँ विभिन्न विद्यालयहरूबाट प्रकाशन हुने जुन स्मारिकाहरू हुन्छ नि त्यसमा लेखेको छु। र अहिले पनि तपाईँले गुगल सर्च गर्नुभयो भने एउटा डाक्टर जानुका नेपाल भनेर सर्च गर्नुभयो भने त्यहाँ चाहिँ महिलाको बारेमा लेखेका कुराहरू पाउनुहुन्छ होइन। त्यसरी निरन्तर रूपमा मेरो लेखाइ चाहिँ जारी थियो, तर एउटा कथा सङ्ग्रहको रूपमा चाहिँ मैले लेखेको थिइनँ। आफ्टर PhD चाहिँ अनि मलाई मैले PhD गरेँ, त्यो पनि आध्यात्मिक दर्शनमा। अब त्यसको उपयोग कहाँ लगेर जोड्ने त भनेर चाहिँ मैले आफ्नै स्कुलमा संस्कारयुक्त शिक्षा भनेर सुरु गरेँ, जसले गर्दाखेरि एउटा नैतिक मूल्य मान्यताको शिक्षा दिन लागेको छु। मेरा विद्यार्थीहरू पनि आज आएका थिए, उनीहरू पनि एउटा म्याम चाहिँ हाम्रो एउटा उत्प्रेरक व्यक्तित्व हो भनेर चाहिँ लिने गर्छन्, किनभने उनीहरूलाई पनि पढ्नुपर्छ, केही गर्नुपर्छ, जीवनमा केही बन्नुपर्छ भन्ने चाहिँ त्यो उत्प्रेरणा दिइरहेको हुनाले तिनै विद्यार्थीहरूको, तिनै भाइ बहिनीहरूको पनि धेरै समस्या छन् हाम्रो सामुदायिक विद्यालयहरूमा। विशेष गरेर जन्मदर्ताको समस्या, नागरिकताको समस्या, उनीहरूले भोगेका गरिबीको समस्या, आफ्नै मातापिता नभएको स्टेप फादर स्टेप मदरको समस्या, यस्ता विविध समस्याहरू विद्यार्थीहरूमा देखेको कारणले मलाई आफूलाई एकदमै पीडा बोध हुने भएर मैले तिनै विद्यार्थीहरूलाई चाहिँ एउटा मेरो लेखनको केन्द्रबिन्दु भएर कथा सङ्ग्रह प्रकाशन गरेँ, तनुजा नामक। त्यो कथा सङ्ग्रह चाहिँ यस्तो पपुलर भयो कि मैले चाहिँ एउटा प्रथम पुरस्कारै त्यो किताबले पाएँ, मैले पाएको होइन। अनि त्यसले गर्दा मलाई चाहिँ अझ मैले लेख्नुपर्छ र 3 वर्षदेखि नै यी यस्ता किसिमका पौराणिक नारीहरूको विषयमा चाहिँ मैले लेख्दै थिएँ। मैले अघि नै बोल्ने क्रममा पनि भने, त्यो चाहिँ म आफै लेख्दै आफै सम्पादन गर्दै, मैले आध्यात्मिक दर्शनमा PhD हुँदा पनि विषय मेरो नेपाली हो, जसले गर्दाखेरि म हरेक कुरा सम्पादन आफै गर्छु र म डाइरेक्ट नै ल्यापटपमा लेख्न सुरु गर्छु, कम्प्युटरमा, र त्यसलाई सम्पादन गर्दै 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 कथाको अन्तिम रूप दिन्छु। त्यस कारणले त्यो कथा लेख्दै गएँ लेख्दै गएँ, आफैले पढ्छु, फेरि आफूलाई यो मन परेन कि जस्तो हुने, फेरि धेरै लेखेँ उपन्यास पो भयो कि जस्तो हुने, फेरि पढ्छु फेरि यो त निबन्ध पो हो कि जस्तो फिल हुने, त्यसपछि ए होइन, अब यसलाई चाहिँ मैले कथाको रूप दिन्छु जसले एउटा रुचिपूर्वक पढ्नुहुन्छ र आफ्नो जीवनमा परिवर्तन गर्नुहुन्छ भनेर मैले चाहिँ ती कथाहरू कथाको रूप दिँदै गएँ, जसले गर्दाखेरि निकै अगाडि चाहिँ मेरो यो कथा तयार भएको थियो पुस माघतिर नै। तर मेरो छोराहरू अमेरिका भएको कारणले गर्दाखेरि मेरो सम्पूर्ण परिवार एकत्रित भएपछि प्रकाशन गर्छु भन्ने एउटा सोच राखेको थिएँ। अहिले चाहिँ कान्छो छोराको बिहा अस्ति भर्खर जेठको 14 गते सम्पन्न गरियो। अनि छोरा बुहारीहरू सबैजना यहाँ भएको कारणले गर्दा सबै भएको बेलामा प्रकाशन गरौँ भनेर मैले अलिकति छिटो पनि गरेँ। अहिले यसो हेर्दाखेरि सम्पादनको क्रममा एक दुईवटा केही कमी कमजोरी पनि म आफै पनि पाएको छु, तर दोस्रो संस्करण आउँदाखेरि चाहिँ यो कथा राम्रो नै भएर आउँछ भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको सम्पूर्ण मैले नारीको बारेमा त लेखेँ, तर नारी र पुरुष दुवैको लागि यो कथा सङ्ग्रह एकदमै उपयोगी छ। चाहे चाहिँ राजनीति गर्ने पुरुषको लागि होस्, चाहे चाहिँ राजनीति गर्ने महिलाको लागि होस्, अथवा राजनीति गर्ने उच्च ओहदामा बस्ने प्रधानमन्त्री र उहाँको पत्नीसँग पनि सम्बन्धित, किनभने त्यसले ऊर्जा दिन्छ र कसरी राजनीति गर्ने, स्वच्छ राजनीति गर्ने र कस्ता किसिमका राजनीतिमा त्याग हुनुपर्छ त्यो कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। भने एउटा नारीले कति धेरै समस्या भोग्छ र एउटा पुरुष प्रधान समाजमा नारीले कस्ता कस्ता समस्याहरू चाहिँ खेप्नुपर्छ र त्यसलाई पनि धैर्यतापूर्वक कसरी महिलाले सामना गर्छन् भन्ने कुरा पनि मैले त्यो कथामा उल्लेख गरेको छु। विभिन्न त्यसमा चाहिँ मैले 3 चरणमा नारीहरूको विषयमा लेखेको छु। सत्ययुगका नारी भनेको सृष्टि रहेछन्, सृष्टिकर्ता नारी सत्ययुगमा रहेछन् भने त्रेतायुगका नारी भनेका आदर्श रहेछन्। त्यो सृष्टिमा आदर्श दिएर उनीहरूले उनीहरूको भोगाइसँग आफूले अरूको लागि कति धेरै कन्ट्रिब्युसन गर्नुपर्छ त, योगदान दिनुपर्छ भन्ने कुरा छ भने अनि त्यो द्वापर युगमा आइसकेपछि चाहिँ नारी सङ्घर्ष के हो त, कसरी सङ्घर्ष गरेर आफ्नो पनि पहिचान कायम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ उल्लेख गरिएको छ। त्यस्ता नारीहरूको विषयमा लेखिएको छ। त्यसै कारणले गर्दा यो कथा सङ्ग्रह सबैले पढेर आफ्नो जीवनमा केही न केही लिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
यो कथा लेख्ने काममा चाहिँ कुनै विशेष व्यक्तिबाट तपाईँ प्रेरित हुनुभयो अथवा प्रभावित हुनुभएको छ त?
प्रभावित मेरा विद्यार्थी, मेरा छोराछोरी, मेरो श्रीमान, मेरो मातापिता, मेरो दाई भाउजू दिदीहरू सबै चाहिँ मेरो प्रेरणाका स्रोत हुनुहुन्छ। त्यहाँमाथि मलाई पिएचडी गराउने गुरु, मैले अघि पनि नाम लिएँ, उहाँले अब पिएचडी गर्नुभयो, तपाईँले केही लेख्नुपर्छ भन्ने नै एउटा गुरुको पनि मलाई उत्प्रेरणा थियो। त्यसै कारणले मैले एउटा के पनि सिकेको छु भने शिक्षा भनेको र प्रेरणा भनेको फालेको कागजमा पनि हुन्छ। त्यो फालेको कागज कस्तो हुँदो रहेछ भने त्यहाँ केही छ कि भनेर हेर्दा केही कुरा लिन सकिन्छ, तर त्यो लिने मान्छेको कुरा मात्रै फरक रहेछ। लिने मान्छेले कसरी लिन्छ, दिने मान्छेले कसरी दिन्छ र लिने मान्छेले कसरी लिन्छ। फालेको कागज त उसले लेख्यो, अर्कोले पढ्यो, उसलाई काम लागेन फालिदियो, तर मेरो लागि त्यो कागज चाहिँ एउटा उत्प्रेरणा बन्यो। त्यस्तो नै मेरा प्रेरणाका स्रोतहरू छन्।
अहिले हालसालै तपाईँको लेखन गतिविधि चाहिँ कसरी बढिरहेको छ अनि तपाईँले आफ्नो लेख्नुभएको कृतिबाट चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
म एकदमै सन्तुष्टि छु। जे मैले लेखेको छु त्यसमा म एकदमै सन्तुष्टि छु। मेरो तनुजा अर्को संस्करणको लागि चाहिँ सबैले तनुजाको माग गरिरहनु भएको छ, तनुजामा थेसिस लेखिरहनु भएको छ यो विश्वविद्यालयका ब्याचलर मास्टर डिग्रीका भाइ बहिनीहरूले। त्यस कारणले त्यो तनुजा फेरि मेरो चाहिँ जति आएको थियो बजारमा सकि पनि सकेको छ, फेरि प्रकाशन गर्नु छ भने यो किताबले अझ धेरै चाहिँ त्यो विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूको थेसिसको एउटा पत्र बन्छ भन्ने मलाई लागेको छ। र अब मैले लेख्नुपर्छ, अझ धेरै लेख्नुपर्छ भन्ने मलाई एउटा प्रेरणा पनि जागेको छ। अब तैपनि मैले यो अहिलेको जुन जननी पुञ्ज कथा सङ्ग्रह पाठकमा पनि मैले समर्पण गरेको छु, उहाँहरूको प्रतिक्रिया नै मेरो उत्प्रेरणा बन्छ भन्ने मलाई लाग्छ।
जस्तै यो साहित्य र स्रष्टाप्रति राष्ट्रको कस्तो जिम्मेवारी रहन्छ जस्तो लाग्छ तपाईँलाई यो लेखिरहने क्रममा, होइन? तपाईँ किताबहरू निकालिसक्नु भएको छ धेरै, यसमा तपाईँलाई राष्ट्रले केही सहयोग गरेको त्यस्तो छ त?
म चाहिँ आफै आफ्नो खुट्टामा उभिनुपर्छ, कर्म गर्नुपर्छ, होइन? भगवान् श्रीकृष्णको बोलीबाट नै म एउटा प्रभावित भएको छु, उहाँको जुन हामीले मिथकहरू पढ्न पाइन्छ नि, त्यस कारणले मलाई आश कसैको छैन, यो दुनियाँमा कसैले गर्ला भन्ने मलाई त्यो छैन। राज्यले पनि साहित्यको क्षेत्रमा काम गर्ने व्यक्तिलाई त्यति गरेको छैन। जति पनि फाउन्डेसनहरू तयार भएका छन् उहाँहरूले पुरस्कारको राशि राखेर त्यो मार्फत पुरस्कार पाएको छ। त्यस कारणले राज्य नै लागेर पुरस्कार वितरण गरेको भनेको त थोरै स्रष्टा, चिनिएका स्रष्टा लाखौँमा 1-2% हुनुहुन्छ, त्यहाँभित्र म भिजिसक्न सकेकी छैन। मेरो क्षेत्र भनेको शिक्षा क्षेत्र हो, त्यतामा म अत्यन्त भिजेकी छु, त्यतैबाट नै साहित्यमा प्रवेश गरेकी हुँ र मलाई त्यस्तो साह्रै गर्दैला भन्ने आश कहीँ पनि म देख्दिनँ र म चाहन्न पनि।
जस्तै यो साहित्य लेखनमा हिजो र आजको तुलना कसरी गर्नुहुन्छ? जुन तपाईँको यो आजभन्दा धेरै अघिदेखि लेख्न सुरु गर्नुभयो, त्यतिखेर लेख्दाखेरि तपाईँलाई के कस्ता चुनौतीहरू भोग्नुभयो, आजको दिनमा आउँदा त्यो चुनौती छन् कि छैनन्, कति गाह्रो भयो, अनि हिजोको दिन र आजको दिनमा तपाईँले कस्तो चाहिँ महसुस गरिरहनु भएको छ, कसरी तुलना गर्नुहुन्छ?
हजुर, यसो रहेछ। महिलाको विषयमा मैले लेखेको छु। महिलाहरूलाई सबैभन्दा महत्त्वपूर्ण चुनौती भनेको समय व्यवस्थापन रहेछ। समय व्यवस्थापन गर्न जान्यो भने सफल भयो।
यदि समय व्यवस्थापन गर्न जानेन भने सफल भएन। एउटा उचाइमा पुग्न सबैलाई रहर हुन्छ, सबै त्यहाँ पुग्न चाहन्छ, तर कुन माध्यमबाट पुग्ने र कुन बाटो अपनाउने भन्ने सबैलाई दोधार हुन्छ। त्यो दोधारमा मेरो बाटो यो हो भनेर पहिचान गर्नु भनेको पहिलो सफलताको सिँढी हो। त्यो सिँढी उक्लिन भनेको धेरै गाह्रो कुरा हो, धेरै ठुलो चुनौती हो। त्यति बेला जुन बेला म जागिरे थिएँ, मेरो अध्ययनको क्रम जारी थियो र मेरा छोराछोरी साना थिए। मेरो व्यवहारिक कुरा अघि बोल्ने क्रममा नि सुन्नुभयो, मेरी सासुआमा बुढी हुनुहुन्थ्यो, तैपनि समय व्यवस्थापन र मैले गर्ने व्यवहार, उहाँलाई गर्ने व्यवहार र मैले गर्ने उहाँहरूलाई प्रेम, सद्भाव, आदर नै उहाँहरूको मन जित्ने मेरो एउटा सबैभन्दा ठुलो हतियार रहेछ। त्यो हतियार मैले समाउन सकेँ, जसले गर्दाखेरि मैले समय व्यवस्थापन पनि गर्दै गएँ। मेरा आफन्तहरू, मेरा आदरणीय व्यक्तित्वहरूको सहानुभूति पनि पाउँदै गएँ। त्यसले गर्दा मलाई समय व्यवस्थापन गर्न गाह्रो भयो। मेरा हरेक आफन्तहरू, मेरो बिहा गरेर आएँ मेरो श्रीमानको घर अनि मेरो माइती घर, जति मलाई मेरो माइती घर जो जहाँ रगतको नाता छ नि माया गर्नुहुन्छ, त्योभन्दा धेरै मेरो श्रीमानको घरबाट मेरा सासू, मेरा आमाजू, जेठानी, भान्जा भान्जी, भतिजा भतिजी सबैले मलाई यति धेरै माया गर्नुहुन्छ, जसले त म एउटा प्रेरणाको स्रोत, मेरो प्रेरणाको स्रोत उहाँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ भने उहाँहरूको प्रेरणाको स्रोत म छु। त्यस कारणले मलाई कोही पनि पर र कोही पनि नजिक भन्ने मलाई फिलै हुँदैन, किनभने सबैजना मेरै हो र मैले परेको बेला मैले सबैलाई सहयोग गर्नुपर्छ भन्ने हुँदाखेरि सहज हुँदो रहेछ बाटो। बाटो एकदमै सहज हुने, जुन बाटो समात्दा पनि सफल हुने। मलाई चाहिँ एउटा आजसम्मको मेरो यात्रामा म असफलै छैन, म हरेक कुरामा सफल भएको छु, त्यो नै मेरो सन्तुष्टि हो।
जस्तै तपाईँको विचारमा चाहिँ कस्ता खालको साहित्यहरू चाहिँ अब आउने दिनहरूमा चाहिँ लेखिनुपर्छ जस्तो लाग्छ र अनि तपाईँ चाहिँ कस्तो खालको लेख्ने चाहिँ तपाईँले सोच बनाउनु भएको छ?
अबको दिनमा भनेको समाज रूपान्तरण हो। समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ? साहित्य त एउटा समाजको ऐना हो। साहित्यबाट नै मान्छेले आफ्नो मनका व्यथा पीडाहरू समाजमा ल्याइदिन्छ र समाजले त्यसलाई ग्रहण गरेर परिवर्तन गर्छ। त्यो परिवर्तन गर्नलाई हिजोका पौराणिक कुरा, मिथकीय कुरा मात्रै लेखेर पनि समाज परिवर्तन हुँदैन। समाज परिवर्तन हुनलाई एउटा हिजो र आजको तुलना गर्न सक्नु पर्यो र आजको समाजको माग के छ, आवश्यकता के छ। हिजोको समाजको माग आवश्यकतामा ती कुराहरू आयो भने आजको समाजको माग र आवश्यकतामा के कुरा आउनुपर्छ भनेर यो एउटा एकदमै अध्ययन गर्ने विषय हो। अध्ययन अनुसन्धान गर्नुपर्छ। यत्तिकै म यही विषयमा लेख्छु भन्ने कुरा होइन। यो किताब लेख्दा पनि मैले धेरै अध्ययन गरेँ, धेरै अनुसन्धान गरेँ, पटक पटक गरेँ, धेरै नै गरेँ, धेरै समय लाएँ। अझै मैले अध्ययन गर्न बाँकी थियो, म अलिकति हतारिएँ पनि। त्यस कारणले धेरै अध्ययन अनुसन्धान गरेर यस्ता लेखहरू समाज रूपान्तरणको लागि, समाज परिवर्तनको लागि आजका युवाहरूलाई जुन सोच युवाहरूसँग छ मसँग छैन, ममा जुन छ आजका मेरा जुन जुनियरहरू छन् होइन, मेरा छोराछोरी, मेरा भाइ बहिनी जति छन् उहाँहरूको सोच र मेरो सोच त फरक छ नि त। म केही भए पनि अगाडि छु, त्यस कारणले मेरो सोचसँग उहाँहरूको सोच मिल्दैन। उहाँहरूको सोचसँग मिल्ने कुरा के हो, त्यसको लागि त स्टडी हुनु पऱ्यो नि, अध्ययन हुनु पऱ्यो नि, त्यो अध्ययन गरेर लेख्नु जरुरी देख्छु म।
जस्तै अब यो अन्त्यमा कुरा गर्दाखेरि यो तपाईँको किताबमा चाहिँ के के चिज छन्, यो किताब चाहिँ किन पढ्नुपर्छ होइन, अनि यो किताब चाहिँ अब कसैले किन्न चाहे पढ्न चाह्यो भने कहाँबाट पाइन्छ र अनि तपाईँ यो श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा अलिकति भनिदिनु न।
धन्यवाद। अब यसो यो किताबमा मैले अघि नै भने तिनवटा युगलाई समेटेको छ। त्यो तिनवटा युगले आजको युगलाई दिने सन्देश छ। आजको युगलाई के सन्देश दिने त? महिलालाई के दिने, एउटा शिक्षित महिला नेतृत्वमा रहेका महिलालाई के दिने, एउटा घराइसी महिला हाउसवाइफ महिलालाई के दिने होइन, अनि त्यसपछि युवा पुस्तालाई के शिक्षा दिने र एउटा राजनीतिक कर्मी नेताहरूलाई के शिक्षा दिने, हरेक पाटोलाई छोएको छ यो किताबले। त्यसै कारणले सबैको एउटा प्रिय कथा सङ्ग्रह यो किताब बन्नेछ भन्ने मैले आशा लिएको छु। किनभने यहाँबाट लिन जान्नु पर्यो। मैले अघि नै भने नि, फालिन्छ जताततै छन्, किताब छापिन्छन्, पत्रपत्रिका छापिन्छन्, तर त्यहाँ छापिएका कुराहरू पढेर मैले मेरो जीवनमा के लिने भन्ने कुरा पाठकले बुझ्नुपर्छ र लिन सक्नुपर्छ। त्यो लिने सन्देश धेरै छन् त्यस किताबमा र यो किताब को अझ धेरै माग हुन्छ भन्ने पनि मलाई लाग्छ। अब समीक्षा आउँछन्, यता विद्युत व्यक्तिहरूले पढ्नु भएको छ, पढ्नुहुनेछ र उहाँहरूले समीक्षा गरेर समालोचना गरेर मलाई दिनुहुन्छ भन्ने पनि मेरो विश्वास हो। र भुँडी पुराण प्रकाशनले यो किताब प्रकाशन गरिदिएको छ, छापिदिएको छ। र उहाँहरू भुँडी पुराण प्रकाशनमा र उहाँले विभिन्न पुस्तक पसलहरूमा यो किताब पठाउनुहुन्छ र त्यहाँबाट लिएर पढ्नुहोला भन्ने पनि सम्पूर्ण पाठकवृन्दहरूमा म अनुरोध पनि गर्दछु। सबैलाई यो मैले एउटा के पनि सुने भने गत साल मैले किताब विमोचन गर्दाखेरि यो विमोचनको टाइममा सबैलाई यो किताब चाहिँ मैले उपहार स्वरूप चाहिँ टक्र्याएको थिएँ, अर्पण गरेको थिएँ। अहिले मैले यो उपहार स्वरूप अर्पण गरिनँ। किन गरिनँ भन्दा किताब भनेको किनेर पढ्दा मात्रै मजा आउँदो रहेछ। कसैले यत्तिकै दियो भने पढौँला भन्यो, अब थन्क्यायो, पढ्दै नपढिकन त्यो किताब धमिराले लाग्ने रहेछ। यदि कसैले पैसा हालेर पढ्यो भने त मैले किनेको छु त्यो किताब, मेरो चाहिँ यहाँ मेरो परिश्रम परेको छ, मलाई मेरो आवश्यकताले किनेको छु, म पढ्छु भनेपछि त उसले त्यहाँबाट केही लिन्छ नि भनेर पनि यो किताब चाहिँ भुँडी पुराण प्रकाशनले मलाई चाहिँ बिना निःशुल्क छापिदिएको हो। मेरो अधिकार पनि छैन यहाँ, उहाँहरूले दिनुहुँदा वास्तवमा भोलि मैले पनि केही रकम तिर्नु नै पर्छ। त्यसैले चाहिँ यो भुँडी पुराण प्रकाशनसँग नै सम्पर्क गर्नुपर्छ भन्ने भन्छु म।
हस्, thank you ma'am. हस्।